Thank you मौसी का।
बनाएको छ त।
निक से। आरसके मौसी नुहाइन देलको, आरस खुसी भए गेल छ ना आरस?
म त लिएकै छुइनँ त।
हेलो गाइस, देखो चटनी ल्याब खाइ ना। एकरो के बाप रे, कतेक हदिया गेल छै।
हेलो साथीहरू, सबैजनालाई वेलकम छ मेरो भिडियोमा। म रोशनी चौधरी उदयपुर देउरीबाट छु र सम्पूर्णमा गुड मर्निङ। आज चाहिँ मेरो सुरुवात बिहानको म चाहिँ चुलो निप्दैछु र त्यस पछाडि चाहिँ म खाना बनाउनेवाला छु र आज चाहिँ हामी चाहिँ मौसी घर जानेवाला छौँ। मेरो बहिनीहरू आउँदै हुनुहुन्छ अनि त्यहाँबाट आएर अनि हामी चाहिँ सँगै जान्छौँ मौसीको घर। मौसीलाई रसभरीहरू अनि रसभरीहरू पुर्याइदिन र त्यस पछाडि चाहिँ त्यहीँ हामी चाहिँ मोमो बनाएर खानेवाला छौँ। अनि आजको भिडियोको मेरो सुरुवात साथीहरू, त सबैजनाले पुरा वाच गरिदिनु। हामी चाहिँ कहाँ कहाँ जानेवाला छौँ, के के गर्नेवाला छौँ हेर्नको लागि।
हे दीपिका, ए दीपिका, कै कहै छै बुआ?
बाबाके साइकिल ठोस्यो।
एकरो के बाप रे, कतेक हदिया गेल छै। दीपिका या आरस चट चट जाइ छौ बबे के ताके ल, उ कखनो एतै कहि के।
अनि मेरो ससुरा बुवा चाहिँ बाहिर जानुभएको छ कामको लागि र यिनीहरू यो बच्चा बुच्चीहरू यति बाबा खोजिराख्नु भएको छ, कुरै छोडिदिने। आज चाहिँ आउनेवाला हुनुहुन्छ, त्यही भएर बाटो हेर्न गएका गएकै छन्, कति बेला आउनुहुन्छ हजुरबुवा भनेर। अनि म चाहिँ यहाँ खाना पकाउँदैछु साथीहरू, चुलो सुलो निपिसकेर। अनि आज चाहिँ म आलुको भुजिया पकाउनेवाला छु र मम्मीहरूले चाहिँ हिजो नै मासु किन्नु भएको थियो 2 किलो, अनि 1 किलो मात्रै पकाउनु भएको थियो। अनि त्यो अर्को 1 किलो राखेको चाहिँ उहाँहरूले पकाउनुहुन्छ र म आफूलाई चाहिँ साग पकाउँदैछु। यत्तिकैमा चाहिँ ठ्याक्कै बुवा आउनुभयो। अनि आरुष र दीपिका यति खुसी भयो अघिदेखिको, कति बेला बाबा आउनुहुन्छ, कति बेला बाबा आउनुहुन्छ भनेर सोधेर। अनि यहाँ चाहिँ मेरो बहिनीहरू पनि आइसक्यो मेरो घर।
बौआ, मौसी कथी आइन दिया? कै आइन दे तोरा मौसी? कपडा आइन देलको? केहन लाग?
पिकनिक नजाने प्लान थियो।
हाय बुवा, केहन लागलो? मौसीके पप्पी दिएको thank you कहले। छिटो। मौसीके पप्पी दिया, thank you कह। ले जो त। ले जो। जो, जो।
कुन?
Thank you मौसी का।
बनाएको छ त।
निक से।
मेरो कुन काम हो?
आरसके मौसी नुहाइन देलको, आरस खुसी भए गेल छ ना आरस?
म त लिएकै छुइनँ त। ए, हुन्छ है, साँच्चै म्यानेजरले। ला, अब बिजनेस।
एकाउन्ट नै हो त्यो।
त साथीहरू, मेरो बहिनी चाहिँ काठमाडौँबाट आउनुभयो। अनि त्यस पछाडि चाहिँ मेरो छोरालाई ल्याइदियो यो न्यू ड्रेस। अनि आरुष चाहिँ एकदमै खुसी भएको छ मौसीदेखि। अनि त्यस पछाडि चाहिँ हामी लाग्यौँ हाम्रो मौसी घरतर्फ सबैजना रमाइलो गर्दै। मौसी घर चाहिँ मेरो घरभन्दा उता 1 घन्टा जति लाग्छ हिँड्दै जान। त्यहाँ चाहिँ त्यति प्रायः गाडी पनि चल्दैन, खोला छ नि। अनि त्यही भएर चाहिँ हामी सबैजना हिँड्दै नै जाँदैछौँ। अनि आरुष दीपिकाहरू पनि एकदमै खुसी हुँदै खेल्दै जाँदैछन्। अनि हामीलाई चाहिँ यो खोला तरेर अझै हिँड्नुपर्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, खोलामा सबै बच्चा बुच्चीलाई पार गर्दै खुट्टा खोलेर भिज्छ भनेर।
लिए ते मौसी घर, यहाँ रोडमे सेफ्टीके हालत खराब भए भए के।
पंखा के हवा खाइ छै।
अखना चाहिँ पंखा के हवा खाइ छु।
मौसी, ऊपर का पंखा नै चले।
त साथीहरू, हामी चाहिँ सब भर्खरै आयौँ। अनि त्यसपछि सबैलाई प्यासहरू लागेको थियो, अनि बच्चा बुच्चीले पानी पिए। अनि उता उनीहरू चाहिँ पङ्खाको हावा खाँदैछन्। अनि मौसी यहाँ हाम्रो, अनि त्यस पछाडि चाहिँ मौसीलाई भनेकै थिएँ, एकदमै खान मन लागेको थियो होइन यो मोमो। अनि त्यस पछाडि हामी चाहिँ घरमै जुगाडहरू गरेर सबै थोक ल्याएर चाहिँ घरमै बनाउँदैछन् मोमो। अनि यहाँ किमाको लागि चाहिँ प्याज अनि बन्दाकोपीहरू काट्दैछौँ र आरुष चाहिँ पुरै चकचके हुँदै पानी खाँदैछ।
ऊ चाहिँ खालि हामीलाई डिस्टर्ब गर्न आइको आइ गरिरहेछ हैन। अनि यहाँ मोमो बनाउने त मोमो बनाउन चाहिँ सुरु भइसक्यो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो किमा रेडी भइसकेको। अनि मेन चाहिँ बनाउने मान्छे चाहिँ उहाँ हो, उसले नै बनाउँछ मोमो प्रायः जसो चाहिँ। अनि उसकै इन्तजारमा हुनुहुन्थ्यो मौसी, कहिले आउँछ मेरो कान्छी छोरी र बनाऊँ भनेर। अनि ऊ आएपछि झट्ट बनाउन लगाइहाल्नुभयो। अनि यहाँ चाहिँ बन्दैछ हाम्रो मोमो साथीहरू। त मेरो पुरा भिडियो वाच गरिदिनु ल सबैजना साथीहरूले। त भिडियोलाई लाइक कमेन्ट, भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु र भिडियोलाई सेयर पनि गरिदिनु र फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु साथीहरू। र यहाँ चाहिँ हामी बनाउँदैछौँ अनि म चाहिँ बेल्दैछु अनि कान्छी बुनुले चाहिँ बनाउँदैछिन्। अनि घरिघरि मौसीले पनि हेल्प गरिदिनुहुन्छ। हाम्रो चाहिँ हल्का किमा अलिक धेरै ठुलो भएको थियो अनि यसलाई चाहिँ मिडियममा ल्याउनको लागि बहिनीले त्यो गिलासबाट फेरि त्यो किमालाई थिचार्दै बनाउँदैछन्। अब घरमा मिक्सचर त छैन हैन, अनि अब होटलमा त मिक्सचरमा पिसेर अलि मसिनो बनाउँछ। अनि हामीले चाहिँ हातबाट काटेको अलिक ठुलो भएर मेरो बहिनीले चाहिँ मसिनो बनाउँदैछिन्। अनि यता चाहिँ टिकटक बनाउँदैछ अर्को बुनुहरूले चाहिँ। अनि सबैजना आफ्नै धुनमा खेल्दैछन्, टिकटक बनाउँदै रमाउँदै। एकदमै खुसी लाग्छ नि सबैजना एकैसाथ हुँदाखेरि। र यो दिन भनेको चाहिँ कहिलेकाहीँ मात्रै आउँछ र त्यो दिन आज जस्तो लागिरहेछ, किनभने यो 1 गतेको दिन चाहिँ सबैजना घरमा भेला भएको थियौँ, आउनु भएको थियो। अनि त्यही भएर। अनि साथीहरू, मोमो चाहिँ पाकेर रेडी भयो। अनि म चाहिँ खान लागेँ हैन, तातो तातो मोमो मिठो हुन्छ खानलाई। अनि हामीले अचार चाहिँ टमाटरको बनाएको थियौँ आफ्नै घरकै। अनि म र दिपिका चाहिँ गम्की गम खान लाग्यो साथीहरू। एकदमै हेरौँ मोमो कस्तो बन्या छ। खाँदाखेरि त मोमो एकदमै टेस्टी लाग्यो साथीहरू। अनि त्यस पछाडि चाहिँ यहाँ मौसीले चाहिँ रसभरी हाल्दै हुनुहुन्छ। हामीले चाहिँ यही ल्याइदिएका थियौँ, मौसीलाई एकदमै मन लागेको थियो रसभरी खानलाई पनि, रसभरी र अन्डा ल्याइदिएका थियौँ। अनि त्यस पछाडि चाहिँ अब हामी जानेवाला छौँ घर, बेलुका पनि भइसक्यो।
घर जाएको लागि रेडी
सबैजना खुटाङ खुटुङ गरेर चाहिँ हामी निस्क्यौँ।
मोमो बनाइसकेर अनि के भन्छ रसभरी दिस। ल छिटो चिल्लर पार्टी ग्याङ।
ए, मोमोको बल देखा देलको हिँड्देलको।
जाइछौ घर।
अनि त्यस पछाडि चाहिँ सबै मौसीलाई बिदाई गरिसकेर
ना सबै गोरा एकै ठाउँ भेला भ्याके हमरो चाहिँ गेल छिलो न तखन मौसी घर। अनि जाइथिना चाहिँ क्या रमाइलो छ देखि। कतेक दिन पछि चाहिँ सबै गोरा एनङके भेट भ्याके चाहिँ कतौ जाके ककरो घरमे खाइ पिएले मस्त रमाइलो होइ छै अनि निक पनि लागै छै। अनि आब त अर्को दिन चाहिँ सबै गोरा आपन आपन काममे व्यस्त फेन। आइका दिनका रमाइलो पलहरू।
त एकदमै रमाइलो भेलो न आइका दिन चाहिँ सबै गोरा सँगै भ्याके। त साथी सब, आइका भिडियो यतबिक रे, दोसर भिडियो।